मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो आयो आयो, झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी। यो त यो टिकटक गजबको प्लेटफर्म हो। सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पर्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न बेर छैन। शर्मा ओलीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो, उहाँहरूले पनि हेर्नुहुन्छ र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ।
मानिसले आफूलाई चलायमान राखेको हुन्छ। व्यक्ति र समाज र देशलाई चलायमान राख्नको लागि समय समयमा आविष्कार भइरहने विज्ञानको चमत्कार र प्रविधि।
पुण्यजी, तपाईँ यहाँको हस्तीहरूसँग बसिरहनु भएको छ,
म पनि हस्ती नै हो नि।
तपाईँ टिकटकको हस्ती हो तपाईँ?
मैले पुण्यजीलाई
होइन, मैले ठट्टा गरेँ। फेरि उहाँहरूको अगाडि त मैले यो कुरा बयान गर्नु भनेको केही सोध्दै हुनुहुन्छ तपाईँ?
पुण्यजीलाई मैले एउटा प्रश्न गरेँ।
हजुर,
आजकल कुनै समय पुण्यजी रातभरि म किताब पढ्न व्यस्त थिएँ भन्नुहुन्थ्यो, आजकल 2:30 बजे 3 बजीसम्म यस्तो I love you भनेर यसो जिस्काइरहेको देखिरहेको हुन्छ मैले। एकदमै धेरै तपाईँ चाहिँ एकदमै धेरै लाइभमा बस्नेमा पर्नुहुन्छ आजकल, होइन? टिकटक स्टार नेपाल 2078 हुँदैछ, तपाईँ पनि एउटा दह्रो क्यान्डिडेट हुन सक्नुहुन्छ अथवा यसमा तपाईँ यसमा अथवा केही न केही भाग लिँदै हुनुहुन्छ कि तपाईँको भूमिका के हुनसक्छ अब? र तपाईँ आजकल टिकटकको मायाजालमा यस्तो पर्नु भएको छ कि तपाईँको अधिकांश समय चाहिँ टिकटकमै देखिरहेको हुन्छु मैले, लाइभ देखिरहेको हुन्छु, त्यहाँ पैसा बढी आउने भएर के हो? अनि विशेष गरी यस कार्यक्रममा तपाईँको सम्बन्ध के रहेको छ?
तपाईँले गलत घोडामा दाउ लगाउनु भयो क्या अरे? तपाईँ पत्रकारिता होइन डिप्लोमेसीतिर लसिएको भए अहिले राजदूत भइसक्नुहुन्थ्यो होला डब्बुजी।
त्यो मलाई।
तपाईँले मलाई प्रशंसा गर्नुभयो या बेलुन बनाएर उडाउनु भयो मलाई थाहा भएन। एनिवे, आदरणीय गौरी मल्लज्यू, जसको फिल्म हेर्न 2043-44 साल ताका सन्तान हेर्न हामी गएका थियौँ। म असाध्यै कम फिल्म हेर्ने मान्छे, क्लासको फर्स्ट स्टुडेन्टले फिल्म हेऱ्यो भने लौ यो बिग्रियो खेर गयो भन्थे, तैपनि लोकी लोकी भुवन केसीज्यू उहाँको करिश्मा मानन्दरको फिल्म हेर्न हामी गएका थियौँ। आदरणीय सरोज खनाल हिँडिसक्नुभयो, हामी कलेज पढ्दाको नायक हो। रमेश उप्रेतीज्यू यहीँ हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै कलाकारहरू। म कलाकार हुन सर्वाधिक अयोग्य मान्छे। हुन त हाम्रो पार्टी जसको केन्द्रीय नेतृत्वमा म छु, माननीय मन्त्रीज्यू यहाँबाट गइसक्नुभयो। म यहाँ आउन ढिला आउनुको कारण आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो सही समयमा आउनुहोला। मेरो यो 2-3 लाख पोइन्टवाला गेम थियो के, भीषण गेम थियो, त्यो गेम छोडौँ भगौडा भन्छन्, बडो फसादो परे, बडो बिजोग भयो। त्यसकारण यहाँ आउँदा आउँदै हस्याङ फस्याङ गरेर ढिलो भयो, सरी, आयोजकलाई माफी माग्छु, I am so sorry. हुन त यो टिकटक गजबको प्लेटफर्म हो। सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पर्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न बेर छैन। अब नेपालको प्राइम मिनिस्टरसम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो, उहाँहरूले पनि हेर्नुहुन्छ र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ। सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ, मलाई त्यस्तो लाग्छ। टिकटक नहेर्नु नै असभ्यता जस्तो भइसक्यो, नखेल्नु, नहेर्नु, टिकटक नबनाउनु। अब जहाँसम्म यो रियालिटी सो हुँदैछ, मलाई यदि जजको रूपमा सम्झना गर्नुभएको हो भने हिजै बाडुली लाग्थ्यो। अब प्रतियोगीको रूपमा चाहिँ मेरो भाइले बडो खसखस गर्नुभएको छ, पठाइदियो होला। जहाँसम्म मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो आयो आयो, झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी। यसरी मैले बनाएको त्यो यसो बोलेको थिएँ, पहिलो 12,000 मान्छे लाइभमा जोडिनु भएको थियो। हो, त्यो बेलामा मैले हुन त यो बाथरुमवाला फन्डा पनि अनावश्यक रूपमा निकालिदिएका छन्। तेरो पुण्य भन्ने बित्तिकै केही न केही निकाल्नुपर्छ भनेर तपाईँहरूलाई दिव्य चेतना सायद परमात्माले दिनुभएको छ कि। र मलाई जहाँसम्म लाग्छ टिकटक यस्तो प्लेटफर्म हो, म युट्युबलाई नदी भन्छु, टिकटकलाई खहरे भन्छु।
खहरे पनि त सुन्दर हुन्छ नि त, झरना भन्छु, सरी खहरे भन्दा फेरि मेरो ढाड भाँच्नुहुन्छ यहाँ। टिकटक झरना हो भने युट्युब नदी हो। युट्युब नै टिकटकको प्रमुख स्रोत हो। यो बिचमा कसैले गोरु बेचेको साइनो छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु। सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन्। तपाईँ आज ठुला बिग हाउसहरू, सरी टु से, या बिग हाउसको मित्रहरू पनि हुनुहुन्छ मलाई थाहा छ, आज मेन स्ट्रिम मिडिया भनेको सोसियल मिडिया भइसकेको छ। यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न। र टिकटकमा जति पनि युजर साथीहरू हुनुहुन्छ, आजकल ट्याप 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 ट्यापको रोग सबैलाई लागेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले टिकटकलाई तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस्, तर अस्वीकार गर्न सक्नुहुन्न। यो आजको रियालिटी हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा पनि वकालत गर्ने सबभन्दा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा मैले टिकटकलाई हेरेको छु। र टिकटक मेरो लागि रेस्टिङ प्लेस पनि हो। तपाईँले जहाँसम्म किताबको कुरा गर्नु हो, 40 कटेपछि रमाउला भन्ने गीत मैले पनि सुनेको छु। म पनि 40-45 वर्षको भइसकेँ। त्यसपछि मैले भन्ने कुरा के भने पढाइमा एउटा PhD को लेभल भयो। अब कति किताब पढ्ने गाँठे, कहिलेकाहीँ टिकटकमा पनि रमाउनु पर्छ भन्ने मलाई लागेको। Thank you.
के तपाईँ के जज बस्न चाहेको त यसमा आफ्नै प्रसङ्ग निकाल्नु भयो, आयोजकले त केही भन्नुभएको छैन विषयमा,
एकचोटि तपाईँले जजलाई नै मिस कल गर्नु पर्ला, आयोजकलाई नै, र यसको बारेमा डिटेल्स लिनु पर्ला।
सँगै हुनुहुन्छ आयोजक त।
त्यसो भए मैले उहाँहरूपट्टि फर्केँ। Thank you. काण्ड पुग्यो होइन? Thank you. र जय किशनजीको फिल्म हेर्न जाँदा टिकटक काण्ड अब धुम 5 मा प्रयोग गर्नेवाला हुनुहुन्छ। जयजी र मेरो बिचको जुन ढङ्गको एउटा।
हरि शर्माज्यूलाई कार्यक्रमको बारेमा संक्षिप्त जानकारीको साथसाथै स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछौँ।
नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सामान्य श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभाव पत्रकार तथा मित्रहरूमा पनि र दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि चाहन्छु। म टिकटक स्टार नेपाल 2078 को निर्देशक हरि शर्माको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। समयको माग चित्र अनुसार चल्नुपर्ने आजको विश्वव्यापी आवश्यक बाध्यतालाई स्वीकार गर्दै यो दिनसम्म आइपुग्दा समय अनुकूल चलेको र चलाएको विज्ञानको उपलब्धिलाई आत्मसात गर्नु आजको आवश्यकता पनि हो। यही आवश्यकताको सेरोफेरोमा मानिसले आफूलाई चलायमान राखेको हुन्छ। व्यक्ति र समाज र देशलाई चलेमान राख्नको लागि समय समयमा आविष्कार भइरहने विज्ञानको चमत्कार र प्रविधिको उच्चतम प्रयोग गर्ने सही अर्थमा मानवीय जीवन सञ्चालनको एउटा बाटो हो। यही मानवीय जीवन सञ्चालनको बाटोभित्र लुकेको मनोरञ्जन क्षेत्रले समेटेको एउटा बिम्ब हो आजको सामाजिक सञ्जाल। र यही सामाजिक सञ्जालको माध्यमको अहिलेको लोकप्रिय सञ्जाल टिकटक, जसले संसारभरको करोडौँ मानिसको ध्यान आफूतिर तानिरहेको छ। नेपालमा सन् 2018 देखि भित्रिएको टिकटकले अहिले नेपालमा छोटो समयमै सर्वाधिक चर्चित बनेको छ। नेपालभित्र मात्र करिब 37 लाख टिकटक प्रयोगकर्ता हुनुले नै यस कुरालाई झन पुष्टि गरेको छ। यसै परिप्रेक्ष्यमा अब हामीले ल्याएका छौँ शिखर टिकटक स्टार नेपाल 2078 रियालिटी सो, जसले अब तपाईहरू जो टिकटक माध्यमबाट आफ्नो प्रतिभाशाली प्रस्तुतिहरू दिइरहनु भएको छ, यसलाई हामी उचित मूल्याङ्कनको दायराभित्र ल्याएका छौँ। म यहीबाट पनि आह्वान गर्दछु कि तपाईँ टिकटक प्रयोगकर्ताहरूको बढीभन्दा बढी सहभागिताबाट नै हाम्रो कार्यक्रमको सफलताको लक्ष्य निर्धारण गर्नेछौँ भन्ने आशा लिएको छु। यसै क्रममा परियोजना छनौट प्रक्रिया कार्यक्रमको खाका म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। यस कार्यक्रममा छनौट हुने सहभागी टिकटक खाता प्रयोगकर्ता हुनुपर्नेछ। टिकटक भिडियो कम्तीमा 15 सेकेन्डदेखि 30 मिनटको 3 मिनटसम्मको हुनुपर्नेछ। भिडियोमा कुनै जात, धर्म, वर्ण, लिङ्ग, समुदायमाथि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गाली गलौज, अपशब्द वा लान्छना लगाउन पाइने छैन। कार्यक्रममा सहभागी हुन तोकिएको विधा र नृत्यमा व्यक्ति सङ्ख्या मापदण्ड पुरा गर्नुपर्ने छ। प्रतियोगिताले पठाएको भिडियो विशेष जुरी समूहले अवलोकन गर्नेछ। प्रतियोगिता भिडियो पठाउँदा तोकिएको संस्थाको वेबसाइट मार्फत पठाउनु पर्नेछ। कार्यक्रममा प्रारम्भिक छनौटमा परेकाले मात्र अघिल्लो चरणमा प्रवेश गर्न पाउनेछन्। छनौट अन्तिम निर्णयमा जुरी निहित रहनेछ। अन्य विधि प्रायोजनको लागि शर्तहरू अरू छन् हुनेछन्। अब फेरि पनि म के भन्न चाहन्छु भने यहीँबाट पनि आह्वान गर्दछु कि तपाईँहरू टिकटक प्रयोगकर्ताहरू बढीभन्दा बढी सहभागिताबाट नै हाम्रो यो कार्यक्रम सफल हुने हो। यो कार्यक्रम चाहिँ हाम्रो नाइस टेलिभिजनबाट शुक्रबार र शनिबार प्रसारण हुन्छ भन्दै मेरो मन्तव्य र दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।